झिलिमिली ताराहरू जस्तो देखिन्छ हेर्नुहोस् त, दृश्यहरू हेर्दा सुन्दर देखिन्छ दृश्यहरू। यति बेला चाहिँ भनेको हाम्रा धरानबाट चाहिँ केही साथीहरू नगर प्रहरी लगायतका केही साथीहरू आउँदै हुनुहुन्छ र हाम्रा भोलन्टियर साथीहरू पनि आउँदै हुनुहुन्छ हामीलाई साथ दिनको लागि। हाम्रो फायर लाइनमा यहाँनिर पाइप भने बचेकै छ, तर आगोको मानवजीहरू यति बेला चाहिँ रातिको 8 बज्न लागेको छ। आगो त्यहाँबाट आइरहेको छ। ठ्याक्कै यो आगोको तपाईँले चाहिँ यो जुन आगो अनियन्त्रित तरिकाले गएको छ, तलदेखि आयो फेरि अर्को आगो, हामीले नियन्त्रण गर्नु खोज्दा खोज्दै गयो। अब यस्तोमा चाहिँ डेन्जर पनि हुने रहेछ। आगोले डाइरेक्ट माथि हामीलाई त्यो ज्वालाले भेट्दाखेरि चाहिँ आँखा नदेखिने, गर्मीले र धुवाले गर्दा त्यहीँ आगोमा झर्ने जस्तो सम्भावना हुँदो रहेछ। त्यसले गर्दा नि हामीले छोडिदियौँ। त्यहाँ चाहिँ फायर लाइन गरेर त उधो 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 तलतिर। अब त्यहाँ पारी हाम्रो फायर लाइन छ, तर आगो एकदम तलबाट ठुल्ठुलो निस्केको कारणले गर्दाखेरि अब पाइपलाई क्षति पुऱ्यायो कि पुऱ्याएन भन्ने कुरा छ त्यहाँनिर। त्यहाँ चाहिँ एकदमै पत्कर भएको, तर हामीले फाल्न त तल तलसम्म फालेका थियौँ, तैपनि तलदेखिको आगोको लप्का चाहिँ एकदम माथि माथि एकैछिनमा माथि त्यत्रो निस्किसकेको छ। अब यो के भन्ने, अब यो हेर्नुहोस् न, हाम्रो वरिपरि चारैतिर आगै मात्रै छ, आगै मात्रै छ। फायर लाइनले गर्दा यता चाहिँ नियन्त्रण भएको छ है, यहाँ फायर लाइनमा आएर पारी चाहिँ त्यो ठाडो उकालोमा चाहिँ आगो तलबाट हावाले यसरी हानेपछि ठुल्ठुलो लप्का चाहिँ पाइपलाई छुँदै गएको छ। त्यहाँ कति क्षति पुऱ्यायो कि के भयो कि हेर्नुपर्छ। अब यो 4-5वटा डाँडाभरि आगो लागेको छ। अब यो के गर्नु र, उता पारी पारी पनि पुगिसकेको रहेछ है आगो। यहाँ त भेट्दैन, छोड्दै भाइ, यहाँ त भेट्दैन। त्यो ठाडो धारिलो उकालोमा चाहिँ भेट्ने रहेछ क्या, गएको त्यत्रो। हामीले दिउँसोदेखि नै नियन्त्रण गरिरहेको आगो हो, तर साँझ परेपछि झन् एकदमै धेरै निक्लेर आयो। ओह, चारैतिरबाट आगोले घेरिसकेको छ। हाम्रो फायर लाइनमा आगो यसरी आइरहेको छ। यता चाहिँ हाम्रो यो पाइप भयो होला, पाइपभन्दा मुनिबाट आगो यसरी सकिँदै सकिँदै यो परदेखि आएको छ। परतिर चाहिँ हाम्रो फायर लाइन नाघेर गएको छ। त्यहाँ केही पाइपहरू क्षति भयो कि जस्तो लाग्छ, तर पनि आंशिक रूपमा मात्रै होला। अब हावाले उडाएर सटसटी माथितिर लगेको छ, त्यो भएको हुनाले पाइप चाहिँ त्यति क्षति भएको छैन कि भन्ने हो। तर हाम्रो फायर लाइन नाघेर गएको हो त्यो पारीको त्यो माथि माथिको त्यो आगोहरू जो देख्दै हुनुहुन्छ माथि माथि यहाँ रातो रातो यिनीहरू, यो आगोहरू चाहिँ त्यो चाहिँ हाम्रो पाइपलाइनभन्दा धेरै माथिको, यो चाहिँ पाइपलाइनभन्दा मुनि मुनि छ। पाइपलाइनमा आएर यसरी चाहिँ यो ठाउँमा रोकिँदैछ आगो। तपाईँलाई यता पनि देखाउँ, यसरी हाम्रो फायर लाइनमा आएर चाहिँ आगो रोकिँदै गरेको। यो यहाँबाट चाहिँ यता उँभो आउन सक्दैन किनकि हाम्रो फायर लाइन छ। तर समटाइम्स कुनै कुनै प्लेसमा चाहिँ पत्करहरू थुप्रेको हुनाले त्यहाँ चाहिँ खाने सम्भावना देखिन्छ। हामी यता पर हेर्छौँ, यहाँ पर अलिकति माथि निस्किँदैछ जस्तो छ। Let's go. यसरी आगो भने तल तलबाट पनि आइरहेको छ मानवज्यूहरू, त्यो उज्यालोहरू देखिरहनु भएको होला। उताबाट सबै चारैतिरबाट घेरिरहेको छ। हामी यसरी यो ठाउँ ठाउँमा चाहिँ पत्कर भएको ठाउँमा पत्कर अलिअलि सोहोर्दै हिँडिरहेका छौँ। तपाईँहरूले त देख्नु भएको छैन होला, हामी यो अँध्यारोमा भए पनि कतै कतै अब फायर लाइन छ, तर पनि कतै कतै थुप्रेको पत्करहरू चाहिँ हामीले यसरी चाहिँ सोहोर्दै हिँडिरहेका छौँ। हामी पल्लो डाँडामा निस्किने कोसिस गरिरहेका छौँ। एकजनाको चाहिँ मोबाइल अफ भइसकेको छ हाम्रो, भने मेरो थोरै 30% मात्रै ब्याट्री बाँकी छ। महानुभावज्यूहरू, यति बेला चाहिँ रातिको 8 बज्न लागेको छ। आगो त्यहाँबाट आइरहेको छ। ठ्याक्कै यो आगोको तपाईँले चाहिँ यो जुन सेप देखिरहनु भएको छ, नमस्ते आकारको, यानि यताबाट यसरी बढेर माथि उठेर फेरि ओह्रालो झरेको छ यसरी यता। हेर्नुहोस् कहाँसम्म पुग्दैछ आगो। यहाँदेखि उँभो उँभो माथितिर पनि उँभो पनि गइसकेको छ डाँडा काटेर। यस्तो अवस्था छ। महानुभावहरू, हामी बिहान 6:30बाट महानुभावज्यू, अरे के हो? महानुभावज्यूहरू, हामी बिहान 6:30 बजे घरबाट निस्केका हौँ र हामी लागेका हौँ कोका खानेपानीको पाइपलाइनलाई चाहिँ भनेको जोगाउनको लागि र केही ठाउँमा केही अवरोध भएका ठाउँहरूलाई करेक्सन गर्नका लागि हामी आएका हौँ। र अहिले बेलुकीको 8 बजेर पनि केही मिनट गइसकेको छ। महानुभावज्यूहरू, इभन अहिले पनि आगोको लप्काहरू उत्तिकै मात्रामा जलिरहेको छ। यो वन खतम भइरहेको छ। यति बेला ठ्याक्कै भन्नुपर्दा बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 को हामी चावाचादेखिको पूर्वपट्टि र फुलबारीभन्दा केही यतापट्टिको भूभागमा रहेका छौँ र बेलुकीको 8 बजिसक्दासम्म पनि यहाँको आगोहरू हामीले नियन्त्रण गर्न सकेनौँ। हामीले दिउँसो आगो यो हाम्रो पाइपलाइनतिरको फायर लाइनको आजुबाजुमा भएका र ती गाउँमा पुग्न लागेकाहरूलाई हामीले मार्यौँ, निभायौँ, तर पनि गाउँको मानिसहरू हामीले हाम्रो सम्पर्कमा खासै आउनु भएन। हामीलाई सूचना चाहिँ गाउँकै मान्छेले दिनुभएको थियो, उहाँप्रति हामी नतमस्तक छौँ र आभारी पनि छौँ। तर यो आगो नियन्त्रण गर्न उहाँहरू पनि आउनुभएको भए धेरै नै राम्रो हुने थियो। वन उपभोक्ता समितिका सदस्यहरू पनि हामीले देखेका छैनौँ अहिलेसम्म। त्यसै गरी हाम्रो वन डिभिजन कार्यालयबाट पनि कोही पाल्नु भएको छैन। यो उहाँहरूको दायित्व पर्छ कि पर्दैन मलाई थाहा छैन। यदि उहाँहरूको दायित्वभित्र पर्दैन भने सरी टु से म माफी पनि चाहन्छु, किनभने अन्जानमा बोलेको कुराहरू माथि यहाँहरूले चाहिँ मन दुखाइ नगरिदिनु होला। तर काहीँ न काहीँ नागरिकको हैसियतमा भन्नुपर्दा वन जङ्गल डढेलो बाटो बचाउनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत मान्यता हो। म सानो मान्छेको एउटा आफ्नो विचार र तर्क मात्रै हो। यति बेला चाहिँ भनेको हाम्रा धरानबाट चाहिँ केही साथीहरू नगर प्रहरी लगायतका केही साथीहरू आउँदै हुनुहुन्छ र हाम्रा भोलन्टियर साथीहरू पनि आउँदै हुनुहुन्छ हामीलाई साथ दिनका लागि। हाम्रो फायर लाइनमा यहाँनिर पाइप भन्ने बचेकै छ, तर आगोको हावाको कारणले गर्दा आगोको लप्का हाम्रो पाइपलाइनभन्दा माथिसम्म उडाएर लगेर हामीलाई अघि झन्डै झन्डै आगोले बिताए पनि निकै नै जोखिम पनि भयो, डर पनि लाग्यो, किनकि यत्रो आगोको ज्वालामा तलबाट आएको हावाले हुत्याउँदाखेरि साँच्चै लडौला जस्तो आँखा हेर्नु नहुने गरी, सास फेर्नु नहुने गरी यति धेरै साह्रो चाहिँ भनेको पीडा दिने रहेछ कि साँच्चै अग्नि भनेको त अग्नि नै रहेछ। तर यो अग्नि त्यत्तिकै उत्पादन भएको होइन होला भन्छु मेरो तर्कमा, म गलत पनि हुन सक्छु। तर आगो पानी उम्रे जस्तो उम्रिँदैन होला, कसै न कसैले त यसलाई स्पार्क गरेको अथवा कोरेको अथवा त ठोसेको अथवा झोसेको हुनै पर्दछ, त्यो तिनैले जान्दछ। यति बेला यो माथि गाउँतिर पनि गएको छ। गाउँतिर अघि हामीले मारेका थियौँ पल्लो डाँडा भने हामीले यो चारवटा डाँडाहरू कभर गरिरहँदाखेरि हाम्रो समय बितेको छ। यहाँ माथि पनि गाउँतिर जाँदैछ, त्यसलाई चाहिँ भनेको हामी नियन्त्रण गर्नुपर्छ भन्ने सन्दर्भमा लागेको छौँ भने हाम्रो पाइपलाइन यहाँनिर छ। यो पाइपलाइन हो, यहाँ अँधेरोमा तपाईँले देख्न सक्नु भएन होला। यहाँनिर यो पाइपलाइन जो छ हाम्रो यहाँ भाइ उभिराखेको ठाउँमा हाम्रो पाइपलाइन पर्दछ। यसरी चाहिँ भनेको पाइपलाइनमा भएको फायर लाइनले आगोलाई काहीँ न काहीँ यहाँबाट उँभो आउन त दिइरहेको छैन, तर हावा चलेको बेलामा तलबाट एकैचोटि उडाएर चाहिँ माथि माथि भित्रतिर टाँसेपछि खतरनाक हुँदो रहेछ। त्यसरी चाहिँ भनेको यताबाट आगो यो माथि माथिसम्म पुगिसकेको छ। हामी निकै थकान पनि भइसकेका छौँ, निकै नै गाह्रो पनि भइसकेको छ। यद्यपि पनि हामीहरू यो चिजलाई मध्यनजर गरेर हामी रखवारे गरिरहेका छौँ, हामी हेरिरहेका छौँ। यो पाइपलाइनको बडीगार्डको रूपमा हामी बसिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यो आगोको ज्वालाहरू वनमा रहेका थुप्रै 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 यो किरा फटेङ्ग्राहरू, किरा मकौडाहरू अथवा कमिला लाखौँ करोडौँहरू मरिरहेका छन्, चिच्याइरहेका छन्। त्योभन्दा अझ बढी यहाँ भएका बिरुवाहरू, हरितकणहरू जो चाहिँ घाँस र दाउरामा हुने चिजहरू अथवा जङ्गललाई हरियो वन नेपालको धन बनाउनेहरू सत्यानाश हुँदै गएको छ।
तपाईँलाई यहाँ अलिकति देखाउँ, यो आगो जुन तरिकाले बलिरहेको छ, यो आगो बलिरहेको ठाउँमा मात्र पत्कर जलेको छैन महानुभावहरू। हरिया र राम्रा भविष्यका चाहिँ नि यो जङ्गललाई हरियाली बनाउने र चाहिँ एउटा चाहिँ जङ्गल जस्तो देखाउने, वन जस्तो देखाउने र वन्य जन्तुदेखि लिएर चराचुरुङ्गीदेखि लिएर अन्य जति पनि यो प्लानेटमा पाइने क्रिएचर, यो ठाउँ अनुसारको पाउने क्रिएचरहरू पनि सत्यानाश हुँदै गएको छ, सर्वनाश हुँदै गएको छ। यो चाहिँ सत्य कुरा हो महानुभावहरू। त्यसो भएको हुनाले वनमा आगो लाउनु हुँदैन र चाहिँ सम्बन्धित निकाय र सम्बन्धित सरकारवाला अथवा आम नागरिकले पनि यसलाई नियन्त्रण गर्नुपर्दछ र आगो लाउने मानिसहरूलाई निरुत्साहित गर्नुपर्दछ र दण्डित पनि गर्नुपर्छ भन्ने मेरो धारणा हो। हाम्रो नगर प्रहरीको टोली पनि आइपुग्नु भएको छ अघि नै र चाहिँ यो यतापट्टिको आगोलाई नियन्त्रण गर्ने र विशेष गरी माथि गाउँतिर पस्दै आगोलाई पनि गाउँतिर नजिकतिर गएकोलाई पनि नियन्त्रण गर्ने भनेर चाहिँ यहाँ नियन्त्रण गरिँदैछ। हामी सीमित मान्छेबाट चाहिँ अलिकति कन्ट्रोल गर्न नसके पछाडि हामीले हेल्प मागेको छौँ। उहाँहरू तुरुन्तै आउनुभएको छ र चाहिँ यो एरिया मारिसक्नुभयो लगभग र उँधो जाँदै हुनुहुन्छ। यहाँबाट तलसम्म पुगेर चाहिँ हामी माथि अर्को टोली माथि गाउँतिर पस्दै पनि नियन्त्रण छ। गाउँघरतिर गयो भने त्यहाँ नजिकैतिर रहेको घाँसपातहरू जल्छ र गाउँघरमा पनि आगो लाग्ने सम्भावना धेरै भएको हुनाले चाहिँ हामीले त्यो गरेका छौँ। हाम्रो नगर प्रहरी टोली आएर यहाँ निभाइसक्नु भएको छ। हामी त लखतरान भइसकेको छौँ। मैले तपाईँहरूलाई बार बार भन्दै आएको छु कि बिहानको 6:30 बजे हिँडेको। ल ल ल ल ल ल ल, हाम्रो नगर प्रहरीको टोली आएर चाहिँ झ्याम्की झ्याम दिइरहनु भएको छ। ल हेर्नुहोस्, आगो यति धेरै तरिकाले फैलिएको छ कि यो आगोले हाम्रो दिउँसो ज्यानै झन्डै लिएको अवस्था पनि छ। त्यो दुःखद हुने थियो, तर पनि हामीहरू बचेर हामीले फायर लाइनलाई नै प्राथमिकता दियौँ र अहिले यो आगो अझै नबढोस् भन्नका लागि हामीले नगर प्रहरीको हेल्प मागेको थियौँ। उहाँहरू इमिडिएट एक्सनमा आउनुभएको छ र यसरी लागिराख्नु भएको छ। उहाँहरूले यहाँ माथिबाट चाहिँ नियन्त्रण गर्दै आउनुभएको छ। हाम्रा अन्य नगर प्रहरी माथितिरबाट आउँदै हुनुहुन्छ र केही हाम्रा भोलिन्टियर साथीहरू चाहिँ माथि गाउँतिरको आगोलाई नियन्त्रण गर्ने सन्दर्भमा उहाँहरू त्यता लाग्नु भएको छ। अब हामी आगो नियन्त्रण गरेर मात्रै घर फर्किने निधोका साथमा आएका छौँ। आगोसँग जुझ्नको लागि त्यति सजिलो पनि छैन, किनकि एकातिर चाहिँ तापले एकदमै पोलिरहेको हुन्छ भने अर्कोतिर धुवाले आँखा हेर्न दिएको हुँदैन, सास फेर्न दिएको हुँदैन। अर्कोतिर आगो बलेको ठाउँमा लडेर झरियो भने फेरि अर्को जोखिम छ। बिस्तारै बिस्तारै जोगिएर गरौँ है। हाम्रो मोबाइलको ब्याट्री पनि सकिन लागिसकेको छ। मैले तपाईँहरूलाई अघिदेखि जानकारी गराइरहेको छु र यो आगो धेरै परसम्म लामो छ। अब यसलाई नियन्त्रण गर्नको लागि हामी लागिरहेको छौँ। हाम्रो नगर प्रहरी बहिनी तकडा, ल स्याबास स्याबास, अब सकिन लाग्यो। पछाडिबाट चाहिँ उहाँहरू पत्कर छोड्दै आइरहनु भएको छ, अगाडिको टोलीले हानिराख्नु भएको छ। फायर लाइन पनि गरिराख्नु भएको छ एक साइडबाट। ल माथिदेखि तलसम्म नियन्त्रण हुँदैछ। अब यो आगो चाहिँ धेरै तलसम्म छ, तैपनि यसलाई नियन्त्रणको सन्दर्भमा हाम्रो नगर प्रहरी बल आउनुभएको छ। आएको खण्डमा ल बिस्तारै बिस्तारै आगोले पोल्छ है।
यता पछाडिबाट चाहिँ फायर लाइन गर्दै आउनुभएको छ। इनकेस आगो निभाएको ठाउँबाट पनि आयो भने त्यो फायर लाइनमा आएर रोकिन्छ। ओह ल हेर्नुहोस् त आगो, आम्मामा।
त्यो रुखको चाहिँ भ्याउनु पर्छ होला हौ, रुखमा भेट्यो भने चाहिँ गाह्रो हुन्छ त्यो।
म चाहिँ दिनभरि एकदम थाकेको हुनाले चाहिँ अहिले हिँड्नु पनि त्यति मन लागेको छैन, तर नगर प्रहरीको साथ पाएपछि म हिँडिरहेछु र उहाँले गर्नुभएको मैले चाहिँ रेकर्ड गरिरहेको छु। फायर लाइन नगर प्रहरी जवानहरू खतरा। ल अघि हामी त मात्रै छौँ है, अरू सरहरू माथि पाइप जोडानमा
त्यो हान्नु हुँदैन घाँसलाई
घाँसेर काट्देऊ त, अलिक ठुल्ठुलो मुठा क्या।
आगो नमार, यहाँ तल पनि गरेर त आफै मर्छ क्या आफै।
यो फायर लाइन यता गरेपछि मर्छ।
यहाँ चल्केर आफै यहाँ चल्केर हाल्छ।
झिलिमिली ताराहरू जस्तो देखिन्छ हेर्नुहोस् त, दृश्यहरू हेर्दा सुन्दर देखिन्छ दृश्यहरू।
रिस राख्छ भने सबै यसै निकाल्ने।
त्यो नगर प्रहरी जवानहरू हुनुहुन्छ।
भुर्को त नखाने।
माथिबाट हेर्दै आउनुहोस् है, केही कमी कमजोरी छ कि त्यता।
पछाडिबाट आउँदा यसो हेर्दै आऊ है, कहाँ कमी कमजोरी छ हेर्दै हेर्दै फर्स्याउँदै आऊ।
कमान्डो शैलीमा दिइराख्नु भएको छ। पत्कर पनि कम्ती छ त ले त आम्मामा, अनि के नजलोस् त यसरी। ल हाम्रो नगर प्रहरीको जवानहरू आए पछाडि हामीलाई पनि धेरै आँट आयो।
हजुर सर, कवितिर के त अल्ल पाउँदैन सर। हजुर सर, हजुर सर, सँगै छौँ हामी।
अब चाहिँ यो लाइनको आगोहरू नियन्त्रण गरिसक्यौँ। हाम्रो नगर प्रहरी जवानहरू आइसके पछाडि चाहिँ बकाबक भएर यता तपाईँले देख्न सक्नुहुन्छ, अघि कत्रो आगोको ज्वाला थियो, अहिले पुरा अँधारो देखियो। अब यहाँबाट चाहिँ हामी माथि जान्छौँ, माथि यदि छ भने त्यहाँ पनि हान्छौँ। त्यहाँदेखि चाहिँ लगभग लगभग हाम्रो आजको यो आगो अग्नि नियन्त्रण चाहिँ सक्सेस। यो चाहिँ हाम्रो अन्तिम एक्सन यहाँ हुँदैछ है, तर रियाक्सन कस्तो हुन्छ हेरौँ। हाम्रो नगर प्रहरीको टोली आइपुगेपछि चाहिँ नियन्त्रण गऱ्यौँ छिटोसँगले। ल हाम्रो चाहिँ सबैजना कति पो बज, यति बेला चाहिँ रातिको 9 बजेर 7 मिनट गइसक्यो। आजको हाम्रो चाहिँ जो चाहिँ आगो नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ हाम्रो नगर प्रहरी आउनुभएको छ र नियन्त्रण गरेर हामी हिँड्यौँ। अहिलेसम्म हामीलाई धेरै तिर्खा लागेको छ। हामी त मैले अघि नै भनिहालेँ, हामी 6:30 बजी हिँडेका हौँ। यद्यपि उहाँहरू ढिलो आए पनि आगो नियन्त्रण गरिसके पछाडि अहिले हामीलाई एकदमै तिर्खा लागेको छ। हामीले चाहिँ पाइपमा चाहिँ भएको अलिकति पानी जो चाहिँ यहाँनिर चाहिँ एयर रिलिज गरेको एउटा होल छ, त्यहाँबाट थोरै थोरै पानी आएको छ। त्यो पानी चाहिँ हामीले खाँदैछौँ। साह्रै नै तिर्खा लागेको छ। यो तिर्खाएको बेला, थाकेको बेलामा कोकाको पानी खानु पाउँदा पनि एकदमै मिठो र राम्रो अनि खुसी पनि लागेको छ। सबै उपस्थित भएर आज जुन टोलीले चाहिँ आगो नियन्त्रणको लागि मुख्य भूमिका निर्वाह गर्नुभयो, उहाँहरूप्रति हामी आभार र उहाँहरूले गर्नुभएको यो कार्यप्रति हामी नतमस्तक छौँ भन्नु पर्यो। हामी तलबाट निस्किँदाखेरि चाहिँ बाटो भुलेर भन्नाले अब जङ्गलको बाटो कता कता हो कता भयो क्या, चारैतिर हेर्दाखेरि अँध्यारो न अँध्यारो, जङ्गलमा सबैजना छाप छाप्ती भएर र पर कुद्दै हामी निस्किँदैछौँ। ओह गाह्रो छ। पछाडि को छ? यही हो बाटो चलन। कता हो बाटो भेट्यो? अब चाहिँ बल्ल बल्ल बाटो भेट्यो है। कस्तो तलदेखि निस्किँदा निस्किँदै कता पस्यो बस्यो? ओहो
बाटोमा आएको, यता बाटो छ बाटो भनेर फेरि उतै गएर
त्यो बाटो छैन थियो, पत्करै
यही बाटोको तल त आएको म।